हेलो नमस्ते, फेरि पनि आजको अर्को म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले पुरानो भिडियोहरूलाई माया गरिदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद छ। आज हामी फास्ट्र्याकको अपडेट दिने क्रममा फेरि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। यो भिडियोमा हामी आज तपाईँलाई पाखाचोक काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका अन्तर्गत पर्ने यो पाखाचोकतिर हामी आइसकेका छौँ। तपाईँले मेरो पछाडि बोर्ड पनि देखिसक्नु भएको छ त्यहाँनिर भने हामी यो प्रोजेक्ट नम्बर 8A अन्तर्गत हामी तपाईँलाई आज देखाउँदैछौँ। आज यो 8A अन्तर्गत के कस्तो हुँदैछ भनेर हामी पूर्ण रूपमा तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। पुरानो भिडियोहरूमा तपाईँले एकदमै माया देखाइदिनु भएको निम्ति एकदमै धन्यवाद छ। तपाईँहरूको मायाको कारणले हामी 1K subscriber पुग्न सफल भएका छौँ। अनि नयाँ कोही हुनुहुन्छ भने म फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस्, हामी आजको भिडियोमा तपाईँलाई यो 8A अन्तर्गत के के हुँदैछ, कहाँ कहाँ सबै कुराहरू हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। आज फेरि हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिन आइरहेका छौँ। केही समय अगाडि हामीले यहाँको भिडियो बनाउँदाखेरि यहाँ केही पनि काम सुरु भएको थिएन। यहाँ हेर्न सक्नुहुन्छ अहिले यतापट्टि यो तपाईँले रोलिङ गरेर पुरै तयारी अवस्थामा राखेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै यो पारिपट्टि गएर यसरी चाहिँ यहाँनिर यो फास्ट्यागको कामहरू हुँदैछ। ऊ त्यो पर तपाईँले देखिरहनु भएको त्यो भागमा चाहिँ फास्ट्याग गएर जोडिन्छ, यहाँ ठुलो पुलहरू बन्नेछन्। हामी तपाईँलाई त्यसको बारेमा पनि बेला बेलामा अपडेट गराउनेछौँ भने यतापट्टि माटो थुपारेर राखिएको छ। अनि यो माटो चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँनिर हालेर यसलाई चाहिँ रोलिङ गरेर पुरै बेसको काम चाहिँ सकाएर बसिएको अवस्था छ भने हामी यहाँ तपाईँलाई जानकारी दिन चाहन्छौँ। यो रहेको छ Kathmandu Terai Madhesh fast track expressway road project भनेर तपाईँलाई त्यहाँ देखाइएको छ भने यसको कन्ट्र्याक्ट आइडी रहेको छ KTFT ICB work RNB भन्ने। अनि त्यसपछि 8A अन्तर्गत पर्दछ भने यहाँ केही कम्पनीहरूले काम गरिरहेको छ, हामी तपाईँलाई देखाउँछौँ। जसमा रहेको छ लङजियान भीमेश्वर जोइन्ट भेन्चर सूर्यविनायक भनेर लेखिएको छ, त्यो कम्पनीले यहाँ काम गर्दैछ। अब यसको 14 फेब्रुअरीमा सकिने डेट रहेको छ। हामी तपाईँलाई यो पनि जानकारी गराउँछौँ भने हामी यहाँ आएर आज तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरेका छौँ। अब यहाँ के कस्तो हुँदैछ, कति कामहरू हुँदैछ भनेर आज 8A project अन्तर्गत हामी तपाईँलाई सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछौँ। हामी यताबाट उता पनि जानेछौँ र सबै कुराहरू हामी तपाईँलाई देखाउँदैछौँ। हामी अहिले काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका अन्तर्गत छौँ भने तपाईँलाई हामी यहाँ यसरी देखाउन चाहन्छौँ। यो पारिपट्टि रहेको छ ललितपुर जिल्ला, अनि ललितपुर जिल्ला अन्तर्गत तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टिको भाग र यो बागमतीको किनार रहेको छ। यसरी हामी तपाईँलाई आजको भिडियो देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ यसरी चाहिँ यो रोलिङ गरेर राखिएको छ। त्यहाँ अगाडिपट्टि डोजर देख्न सक्नुहुन्छ, रोलर देख्न सक्नुहुन्छ भने हामी ठ्याक्कै यो पाखाचोक अगाडिबाट तपाईँलाई देखाउँदैछौँ। अनि यो जुन काम गरिरहेको छ यो चाहिँ 8A अन्तर्गत तपाईँलाई जानकारी रहोस्, लङजियन भीमेश्वर भन्ने कम्पनीले काम गरिरहेको छ। यो जोइन्ट भेन्चर दुईवटा कम्पनीले काम गरिरहेको छ भने यतापट्टिको भागमा हामी तपाईँलाई देखाउँदै आइरहेका छौँ। अनि अगाडि बढ्ने क्रममा यहाँ केही समय अगाडि हामीले तपाईँलाई यहाँ आउँदाखेरि यहाँ केही पनि काम भएको थिएन, यहाँ केही काम भएको थिएन। तर अहिले चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ रोलिङको काम, माटो ल्याएर थुपारेर हाल्ने सम्पूर्ण बेसको काम चाहिँ लगभग सब बेसको काम चाहिँ यहाँ गरेर सिधाइएको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यो माथिपट्टि जुन रहेको छ यो दक्षिणकाली नगरपालिका अन्तर्गत पर्छ भने हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। भिडियोलाई कस्तो लाग्दैछ तपाईँले अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी यहाँबाट तपाईँलाई देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले अवश्य पनि कमेन्ट गर्नुहोला। हामी तपाईँलाई फास्ट्र्याकको ताजा अनुरूप ताजा अपडेटहरू हामी दिने कोसिसहरू हामी गर्दैछौँ यहाँनिर। अनि म यहाँनिर ठ्याक्कै आएर तपाईँलाई यतापट्टिको भाग पनि देखाउने कोसिस गर्छु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो काठमाडौँबाट पारिपट्टि ललितपुरको साइड रहेको छ भने यो साइडमा चाहिँ पूर्ण रूपमा काम भइरहेको छ। अनि यो सबै जग्गाहरू अधिग्रहण गरेर चाहिँ यहाँनिर कामहरू सुरु भएको छ भने ऊ त्यो भागमा चाहिँ हामी जानेछौँ, त्यहाँ पनि कामहरू भइरहेको छ। के कस्तो हुँदैछ सबै कुराहरू हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। लङजियाङ भीमेश्वर जोइन्ट भेन्चर कम्पनीद्वारा यो कामहरू अहिले तदारुकका साथ एकदमै फास्ट द्रुत गतिमा चाहिँ कामहरू भइरहेको छ। हामी यहाँ देखाउन तपाईँलाई आइपुगिरहेका छौँ। यसको हामी कहाँ कहाँ के के हुँदैछ सम्पूर्ण जानकारीहरू हामी तपाईँलाई आज दिनेछौँ।
यता पाखाचोकबाट हामी तपाईँलाई यहाँ देखाउने क्रममा छौँ। यता कतिपय ठाउँहरूमा पहिला केही पनि कामहरू भएको थिएन, तर अहिले यो बेसको कामहरू सबै सकेर चाहिँ यहाँनिर खाना खान जाने क्रममा चाहिँ यहाँको कामदारहरू रहनुभएको रहेछ। हामीले यहाँ आएर तपाईँलाई यहाँको भागको बारेमा देखाउँदैछौँ। के कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म लिएर साथ दिनुहोला। हामी तपाईँलाई यहाँको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। यो 8A को र B को हामी आज तपाईँलाई पूर्ण रूपमा देखाउनेछौँ।
अनि यो तपाईँले देखिरहनु भएको ठाउँ छ, यो चाहिँ एउटा हामीले तपाईँलाई देखाउँदैछौँ यो नक्सा, प्राय कन्स्ट्रक्सन कम्पनीहरूले नक्सा राखेर गर्नुभएको छ। अनि यो प्याकेज जुन छ यहाँबाट सुरुवात भएको छ, यहाँबाट पुल हुन्छ, यहाँ 6400 भनेर लेखेको छ भने यहाँ 6500बाट यहाँबाट सुरुवात भएको छ भने हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यहाँ पुल बन्नेछ, अनि यहाँबाट हामीले अघि नै पनि देखाएका थियौँ भने यहाँबाट यसरी आउँदै गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो 6800 6900 हुँदै हुँदै यहाँ आउँदै गर्छ नि। अलि हामीले रिटेनिङ वाल हेरेको ठाउँ चाहिँ यो हो। यहाँनिर हामी बसेर तपाईँलाई देखाउँदैछौँ भने यहाँबाट यतापट्टि चाहिँ।
फेरि पुल बन्ने छ यहाँ। यो पुल पनि यहाँनिर कामहरू लगभग लगभग एकदम छिटो छिटो रूपमा भइरहेको छ भने स्लोपहरू छन्। यसरी यता यता आउँदै गर्दाखेरि चाहिँ हामी यसरी फेरि हामी अगाडि बढ्नेछौँ तपाईँलाई देखाउँदै देखाउँदै। अनि यहाँनिर विभिन्न कन्स्ट्रक्सन कम्पनीहरूले काम गरिरहेकोमा यहाँ चाहिँ जोइन्ट भेन्चर कम्पनी रहेको छ, लङ जोइन र भीमेश्वर भने यहाँबाट हामी यता आउनेछौँ। र यो एरिया भनेको चाहिँ मक्खुबेसी एरिया भयो। यो मक्खुबेसी एरियामा चाहिँ यहाँनिर चाहिँ कामहरू गर्नको लागि भनेर राखिएको छ भने यताबाट फेरि हामी यता जानेछौँ र यहाँ पनि पुल रहेको छ। यहाँ दक्षिणकाली नदी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अनि यताबाट फेरि तपाईँले देख्न सक्नुहुन्छ स्लोप 7मा र फेरि स्लोप 8मा हामी गर्दै जानेछौँ भने यहाँ तल पुग्नेछौँ। यहाँ अर्को एउटा बुहारी खोला भन्ने नाम रहेको छ। बुहारी खोलामा पुगिसकेपछि चाहिँ यहाँ पनि पुल बन्दैछ र यहाँबाट यसरी हामी जान्छौँ स्लोप 11 हुँदै 14 ए, 14 बी, 14 अनि 15मा पुग्नेछौँ भने यहाँसम्मको आजको जानकारी हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। र यो टोटल रहेको छ 4.5 किलोमिटर भनेर हामीले जानकारी पाएका छौँ। यो 4.5 किलोमिटर तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथिदेखि यसरी तल आएको छ भने यहाँ राखिएको छ, यहाँ इस्ट वेस्ट नर्थ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ कम्पनीको नाम अनि त्यसपछि टोटल लेन्थ होइन, अनि कम्पनीको नाम सँगसँगै तल रहेको छ नेपाल आर्मीले बनाइरहेको हो भने यता पूर्ण रूपमा डिटेल रहेको छ भने हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो यसरी तपाईँलाई हामी देखाउँदै देखाउँदै चाहिँ अगाडि बढ्ने क्रममा छौँ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले जानकारी अवश्य पनि गराउनु होला।
यो लङजेन भीमेश्वर कम्पनीले जुन काम गरिरहनु भएको छ यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ रिटर्निङ वालको कामहरू भइरहेको छ। यहाँ पुनर्मा रिटर्निङ वालहरू लाउने काम भइरहेको छ भने हामी पहिला आउँदा यो वाल भर्खर सुरु भएको थियो। अहिले यहाँनिर यो वाल पूर्ण रूपमा बनिसकेको हामी देखाउँदैछौँ। यो माथिपट्टि चाहिँ सर्भिस लेन बन्ने भन्ने कुरा छ। अनि माथिपट्टिको जग्गा चाहिँ अधिग्रहण गरेर यसलाई चाहिँ लिइसकेको छ भने यहाँ माथि चाहिँ सर्भिस लेन बन्ने छ। यतापट्टिको भागबाट हामी भर्खर आएका हौँ भने यतापट्टि हामी तपाईँलाई देखाउँदैछौँ। यो साइडमा हामी जानेछौँ अब। अनि यो जुन 4.5 किलोमिटरको बाटो छ त्यो बाटो पुरै हामी तपाईँलाई देखाउनेछौँ। 8 एले जुन 4.5 किलोमिटरको बाटो जुन बनाउँदैछ त्यसको पूर्ण जानकारी हामी दिने कोसिस तपाईँलाई गर्नेछौँ। भिडियो के कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो साइडबाट तपाईँलाई एक फन्का घुमाएर हामी देखाउने कोसिस गरिरहेका छौँ। अझ हामी उता पनि जानेछौँ। अनि यो कामहरू यहाँ भइरहेको लास्ट टाइम हामीले एउटा बुवाको यहाँ सोद्धाखेरि चाहिँ यहाँ सम्पूर्ण जग्गाहरूको मुआवजा भइसकेको छ, अधिग्रहण गरिसकेको छ र अहिले चाहिँ यसलाई तारमतार कामहरू गर्ने काम भइरहेको छ। अनि त्यो माथिपट्टि जानेर चाहिँ बन्ने छ सर्भिस लेन, तलपट्टि फास्ट ट्र्याक हुनेछ, माथिपट्टि सर्भिस लेन हुनेछ भन्ने हामीले खबर पाएका छौँ या जानकारी पाएका छौँ। र अब यहाँबाट अगाडि बढेर गएर हामी तपाईँलाई यहाँको बारेमा पनि जानकारी अझै दिने कोसिस गर्नेछौँ।
यहाँ तपाईँले काम भइरहेको देख्न सक्नुहुन्छ भने यसरी काम चाहिँ यहाँ हामी जुम पनि गरेर देखाउने कोसिस गर्दैछौँ तपाईँहरूलाई भने हामी यहाँबाट अब यसको प्याकेजको हामी 4.5 किलोमिटर आज कभर गर्नेछौँ र त्यहाँको बारेमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। तपाईँलाई फेरि पनि जानकारी रहोस्, यो लङ जोइन भीमेश्वर कम्पनी रहेको छ, त्यसद्वारा यहाँ काम हुँदैछ। अनि बिचमा चाहिँ मोतीदाना कम्पनीले पनि पुलहरू बनाउने काम गरिरहेको भन्ने कुरा हामी सुनेका छौँ भने त्यो अनुसारको हामी जानकारी दिए तपाईँलाई हामी अगाडि बढ्नेछौँ। पूर्ण रूपमा द्रुतगतिका साथ यहाँ कामहरू भइरहेको छ। ठाउँ ठाउँमा मानिसहरू खटाएर अनि सुपरभाइजर राखेर चाहिँ यहाँ कामहरू एकदम जोडतोडका साथ भइरहेको पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ यहाँनिर। अनि यो जुन हामी अहिले रहेको ठाउँ छ पाखाचोक, पाखाचोकको यो ठाउँमा चाहिँ अहिले यसरी पूर्ण रूपमा चाहिँ काम बन्दैछ। हामीले तपाईँलाई फास्ट ट्र्याकको विभिन्न टाइममा हामी अपडेट दिने क्रममा चाहिँ हामी आजको यो भिडियोमा चाहिँ हामी तपाईँलाई यो प्याकेज नम्बर 8A को चाहिँ जानकारी दिने कोसिस गरिरहेका छौँ। अनि त्यसपछि हामी 8B को पनि दिनेछौँ। अनि क्रमैबद्ध रूपमा हामी तपाईँलाई विभिन्न जानकारीहरू दिँदै दिँदै हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी यतापट्टिको भागमा पनि तपाईँलाई देखाउनको लागि जाँदैछौँ भने यतापट्टि के कसो हुँदैछ त्यो पनि हामी देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूको लागि भनेर हामी यतापट्टिको ठाउँमा पनि हामी जाँदैछौँ। यहाँ कलभर्ट छ, देख्न सक्नुहुन्छ। यो कलभर्ट बक्स पहिला हामी आउँदा बन्दै थियो भने यसलाई बनेर मुनिबाट पानी जाने ठाउँ बनाइसकेको छ भने हामी यतापट्टि जुन ठाउँमा अघि हामीले देखाएका थियौँ त्यो ठाउँमा यहाँबाट पुग्छ है भनेर हामी देखाउन जाँदैछौँ तपाईँहरूलाई। यसरी हेर्न सक्नुहुन्छ यहाँ पुरै चिप्स ढुङ्गाहरू सबै गिटी बालुवाहरू यहाँ ल्याएर राखिएको छ, जुन चाहिँ यही कम्पनीको यही सेक्टरमा काम गर्नको लागि ल्याएर राखिएको छ। यहाँ अब ड्रेनेज म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण कामहरू गरिनु पर्नेछ भने अघि हामीले यहाँनिर देखाउँदै गर्दाखेरि चाहिँ खाना खाने बेला भएको कारणले गर्दाखेरि चाहिँ काम भएको थिएन भने अहिले चाहिँ यहाँ कामहरू भइरहेको छ। त्यहाँ टिप्पर कुदिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको भागमा हामी आइसकेर तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ। यो साइड चाहिँ जुन हामी अघि फर्केर आएको साइड हो, अब यहाँबाट हामी उता जानेछौँ र त्यहाँ पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अहिले हामी ठ्याक्कै यो पाखाचोकमा छौँ र यहाँबाट तल झर्दै गयौँ भने चाहिँ हामी अघि हामीले भिडियो खिचेको ठाउँमा अर्थात् यो प्याकेज सुरु भएको ठाउँमा हामी पुग्दछौँ। अब यहाँबाट हामी जानेछौँ र हामी यो प्याकेजको आज तपाईँलाई डिटेलमा तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो 4.5 किलोमिटर जुन प्याकेज रहेको छ त्यसको बारेमा हामी तपाईँलाई टोटल जानकारी दिने कोसिस गर्नेछौँ। यो रहेको छ 8A, 8A अर्थात् तपाईँको 650देखि 1120सम्म रहेको छ, 4.5 किलोमिटर हामी तपाईँलाई देखाउनेछौँ। अब यताबाट हामी जानेछौँ। अनि यो बाटो देख्नुहुन्छ, यो चाहिँ यहाँ गिटीहरू राखिएको छ, बालुवाहरू राखिएको छ। यो बालुवाहरू चाहिँ यही रिटेनिङ वाल, ड्रेनेज म्यानेजमेन्ट सम्पूर्ण कुराहरू चाहिँ यही गिटी यिनीहरूले चाहिँ गर्नुपर्ने छ भने यहाँबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। र यहाँ कल्भर्ट बक्स रहेको छ। अगाडि हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी बढ्ने कोसिसहरू हामी गरिरहेका छौँ। ठाउँ ठाउँमा यस्ता साना साना खोल्साहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। अब यताबाट चाहिँ हामी यहाँबाट बढिसकेका छौँ। यहाँ कामहरू भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी कामहरू गरिरहनु भएको छ उहाँहरूले। यहाँबाट चाहिँ हामी अगाडि बढ्दै बढ्दै हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि जानेछौँ। यो चाहिँ यतापट्टिको भाग रहेको छ भने अनि यतापट्टि चाहिँ यहाँ पनि काम भइरहेको छ। यो हामी यहाँनिर पहिलोचोटि भिडियो बनाउन आउँदाखेरि चाहिँ यो भर्खर सुरु भएको थियो भने अहिले तपाईँले देख्न सक्नुहुन्छ यत्रो ठुलो ठुलो अग्लो घरभन्दा नि अग्लो यो रिटेनिङ वालहरू चाहिँ यहाँ लागेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। करिब 6 अर्ब 41 करोड 20 लाख 402 रुपियाँमा बनिरहेको यो प्रोजेक्ट जुन रहेको छ, यो 4.5 किलोमिटरको बाटो हामी तपाईँलाई देखाउँदैछौँ। यसमा 3वटा पुलहरू रहेका छन् अनि यो छेउमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो त्यो लेभलमा चाहिँ बनाइनेछ। यहाँ बिचबिचमा डाँडा ढिस्काहरू काट्नुपर्नेछ। त्यो अनुसारले काट्दै काट्दै चाहिँ यहाँ रिटेनिङ वालहरू बनाउने काम पनि पूर्ण रूपमा भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यताबाट अगाडि पनि जानेछौँ हामी। त्यहाँनिर चाहिँ पाइलिङको कामहरू भइरहेको छ भनेर हामी जानकारी पाएका छौँ भने द्रुत गतिमा यहाँ कामहरू बढ्दै गइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। अनि यो साइडमा एउटा पुल बन्ने छ भने यहाँ चाहिँ पाइलिङको कामहरू लगभग लगभग भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पाइलिङको कामहरू भइरहेको छ यो। अनि यो पाइलिङको काम सँगसँगै हामी तपाईँलाई अगाडिको भागमा पनि देखाउँदै देखाउँदै जाने कोसिस चाहिँ हामी गर्नेछौँ। यतापट्टि चाहिँ यो अघि हामीले तपाईँलाई म्यापमा पनि देखाएको थियौँ, यो भागमा यहाँ चाहिँ पाइलिङको कामहरू हुँदैछ है भनेर भने हामी अगाडि के कस्तो हुँदैछ त्यो बारे पनि तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ जुन फास्ट्यागको लागि तल्लो भागमा रिटेनिङ वाल लगाउने काम सँगसँगै माथिल्लो भागमा पनि रिटेनिङ वाल लगाउने काम चाहिँ भइरहेको छ। भौतिक रूपमा राम्रै प्रगतिहरू हामी यहाँ देखिरहेका छौँ। काम द्रुत गतिमा अगाडि बढिरहेको छ। समयमा सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा रह्यो भने काम चाहिँ अगाडि बढिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यता चाहिँ हामी त्यहाँ काम के कसो हुँदैछ भनेर देखाउने जाने क्रममा छौँ। त्यहाँ हामी पुग्न मिल्छ या जान मिल्छ मिल्दैन त्यो पनि हामी बुझ्नेछौँ। त्यो जान मिल्दैन भने हामी जाँदैनौँ, किनकि काम गरेको ठाउँमा डिस्टर्ब पनि गर्नु हुँदैन भने हामी यसरी त्यो बाटो जाँदैछौँ। यो सर्भिस लेनमा हामी हिँड्दै हिँड्दै हामी अगाडि बढिरहेका छौँ। अस्ति नै आउँदाखेरि यहाँनिर मात्रै काम भएको थियो भने अहिले यतापट्टि साइड पनि काम भइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। भिडियो कस्तो हुँदैछ, क्वालिटी के कस्तो आइरहेको छ, यो चाहिँ सिमेन्ट हाल्ने कुरा हो है। हेर्नुहोस् है, यसले चाहिँ सिमेन्टलाई चाहिँ त्यहाँ हाल्ने काम गर्छ, भाइब्रेसन दिने काम गर्छ भने यस्ता खालका ठुला ठुला इक्विपमेन्टहरू प्रयोग गरेर पनि यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अहिले हामी ठ्याक्कै यो पाखा चोकबाट हल्का अगाडि आइसकेका छौँ। यतापट्टि रिटेनिङ वालको कामहरू जोडतोडका साथ भइरहेको चाहिँ हामी देखाउँदैछौँ। यो देख्न सक्नुहुन्छ यो रिटेनिङ वाल साथसाथै यहाँनिर सब वे पनि छ जस्तो छ। त्यो अनुसारले हामी यता जाने कोसिस गर्नेछौँ। यतापट्टिको भागमा के छ अवस्था हामी देखाउनेछौँ है। अझ अगाडि जाउँ, माथिसम्म पुग्नेछौँ, हामी हेर्नेछौँ, जान मिल्ने रहेछ भने देखाउनेछौँ, देखाउन मिल्ने रहेछ भने हामी फर्किनेछौँ। कामहरू एकदम जोडतोडको साथ भइरहेको रहेछ। दाइ यो मेसिनलाई के भन्छ? उयो मेसिनलाई
कन्क्रिट बुम
कङ्क्रिट बुम पम्प, ए पम्प होइन। ल काम धेरै राम्रो भइरहेको रहेछ अहिले त टन्नै। ल एकदम धन्यवाद हजुरहरूलाई है। ए भनेको त त्यो कङ्क्रिटभित्र हालेपछि चाहिँ यसले चाहिँ त्यसलाई भाइब्रेसन दिएर बसाउने काम गर्छ होइन?
मिक्सरबाट चाहिँ त्यो डिएम मिक्सरबाट चाहिँ कन्क्रिट त्यसमा जान्छ, अनि त्यो सबै पाइपबाट चाहिँ यसरी हाल्ने।
हजुर। ए ल धन्यवाद है, कतिपय कुरा हामीलाई थाहा हुँदैन नि त। ल धन्यवाद हजुरलाई।
अग्लो अग्लो यहाँ माथिसम्म कन्क्रिट गर्नु पऱ्यो नि त,
पऱ्यो पऱ्यो हजुर पऱ्यो। यस नेपालमा नि यतिको ठुल्ठुला भनौँ न त्यो इक्विपमेन्टहरू आइसकेको छ क्या अहिले चाहिँ होइन, खुसी लाग्छ।
40 मिटर।
40 मिनटसम्म जान्छ है त्यो। ए ल हजुर है त, अब यहाँ हामी फर्किन्छौँ। ल धन्यवाद हजुरलाई। देखिसक्नु भएको छ यो कङ्क्रिट बुम पम्पले चाहिँ यो कङ्क्रिट त्यहाँ हालिसकेपछि डिएम मेसिनबाट त्यहाँ हालिसकेपछि चाहिँ त्यसलाई त्यो बसाउने काम चाहिँ यो कङ्क्रिट बुम मेसिनले गर्छ भनेर हामी जानकारी पाएका छौँ। अब यहाँबाट हामी अगाडि बढ्दै बढ्दै हामी अगाडि जानेछौँ। यहाँनिर काम एकदम द्रुतगतिका साथ भइरहेको छ। यो पाखा चोकबाट हल्का हामी अगाडि आइसकेका छौँ। सर यो ठाउँको नाम चाहिँ के हो?
मक्खुबेसी
बखुबेसी काम है। ल हजुरलाई धन्यवाद। ल ल, अनि हामी यहाँबाट फर्किसकेका छौँ अहिले र यसरी कामहरू एकदम जोडतोडका साथहरू चाहिँ यहाँ भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। त्यो ठुल्ठुलो कङ्क्रिट मेसिनहरूबाट जब डिएम मेसिनबाट त्यो कङ्क्रिट त्यहाँ जान्छ अनि त्यसलाई चाहिँ घोलेर त्यो हावा छिर्नु नपाओस् भनेर चाहिँ त्यो पम्प मेसिनले चाहिँ त्यहाँ काम गर्ने रहेछ। मैले बल्ल थाहा पाएँ त्यो कुरा चाहिँ। अनि हामी अझ अगाडिको भागहरू पनि तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। हामी झन्डै चिप्लेर लडेनौँ बाई मिस्टेकली, तर लडिहाल्नु चाहिँ हुँदैन है। पछाडि चिप्ले होइन, अगाडि चाहिँ चिप्ले के। यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो रिटेनिङ वालहरू यहाँ लगाइएको छ। तल्लोपट्टि भागमा पनि लगाउनु पर्नेछ। कतिपय खोल्साहरू चाहिँ यहाँनिर कलभर्ट बक्सहरू हालेर पनि कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गर्दैछौँ। आजको यो भागमा हामी तपाईँलाई यो 4.5 किलोमिटरको पूर्ण जानकारी दिने हामी कोसिस गर्नेछौँ। यो सबै यो जुन भागहरू रहेको छ यो चाहिँ रिटेनिङ वालहरू लगाएर चाहिँ अग्लो बनाउँदै अनि माथिबाट चाहिँ सर्भिस लेन खोल्ने भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ भने कतिपय ठाउँहरूमा चाहिँ यो पहिरोको एकदम सुरक्षाको लागि पनि यो रिटेनिङ वाल लगाउनु चाहिँ एकदम जरुरी छ। हामी अझै अगाडि बढ्नेछौँ। यो एरियामा कामहरू द्रुत गतिका साथ भइरहेको छ। सरजी, अब चाहिँ हामी यताबाट अगाडि बढ्नेछौँ। यहाँबाट बढ्दै गर्दाखेरि चाहिँ हामी तपाईँलाई यहाँको बारेमा अझै जानकारी दिने कोसिसहरू गर्नेछौँ। यहाँ कलभर्ट बक्स बन्ने छ यहाँनिर तपाईँले देखिरहनु भएको छ। यता अहिले डाइभर्सन बनाइएको छ भने हामी यो साइडबाट हामी अगाडि बढ्नेछौँ अनि पर जानेछौँ। र मक्खु बेसको क्याम्प पनि त्यहाँनिर छ र यसलाई पुरै क्याम्प नै भनिँदो रहेछ। यहाँ चाहिँ यसरी कलभर्ट बक्स बनाउनको लागि यो तरिकाले चाहिँ कामहरू हुँदैछ। माथिबाट पानीहरू पलाउने ठाउँहरू छ कतिपय ठाउँहरू, त्यो ठाउँहरूमा चाहिँ पूर्ण रूपमा कलभर्ट बक्स बनाएर चाहिँ पानीलाई कन्ट्रोल गर्ने काम गरिरहेछ भने यो एरियामा तपाईँले देख्नु भएको छ कामहरू एकदम जोडतोडका साथहरू चाहिँ अगाडि बढिरहेको छ। पहिला आउँदा भौतिक प्रगति देखिएको थिएन भने अहिले चाहिँ भौतिक प्रगतिहरू हामीले देख्दै गइरहेका छौँ। अब कति पर्सेन्ट भएको छ भन्ने जानकारी चाहिँ अहिले हामीसँग रहेन, तर यहाँ कामहरू चाहिँ द्रुत गतिका साथ भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। त्यहाँ ढुङ्गाहरू काट्ने काम भइरहेको छ। यसमा चाहिँ कलभर्ट बक्स बनाउनै पर्छ क्या। यसरी माथिबाट पानीहरू पनि आएको तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि बागमती खोला सरर तपाईँले देख्न सक्नुहुन्छ, सरर त सरर, तर एकदम फोहोर पानी छ यो। अनि यहाँ चाहिँ त्यो ड्रिल मेसिनले ड्रिल खन्ने काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ भने यतापट्टि पुरै इक्विपमेन्ट साथ कामहरू द्रुत गतिका साथ अगाडि बढेको छ। हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। केही भिडियोमा एन्टी लाइट पनि पर्न सक्छ, घाम त्यता परेको कारणले गर्दाखेरि हामी अझै अगाडि अगाडि बढ्दै बढ्दै जाने कोसिसमा छौँ। यहाँ पानी आइरहेको छ, माथिबाट पानी पलाएर यहाँनिर निस्केको छ भने यो पानीलाई पनि कतै व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो अनुरूपले कलभर्ट बक्सहरू बनाउने काम पनि ठाउँ ठाउँमा भएको छ। हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दैछौँ। हिलो पनि देखिरहनु भएको होला यतापट्टि। अब यो चाहिँ यही पानीको कारणले गर्दाखेरि यहाँ हिलो भइरहेको छ भने अब माथितिरपट्टि उतापट्टि साइडमा पनि जान सकिन्थ्यो सक्न चाहिँ, तर चिप्लो होला भन्ने डरले हामी यतैको बाटो हिँडिरहेका छौँ। एकचोटि हामी अघि पनि चिप्लिसकेका छौँ भने अर्कोचोटि नचिप्ल्यौँ भनेर हामी अगाडि बढिरहेका छौँ। यो रहेको छ यतापट्टिको क्याम्प। यहाँ चाहिँ त्यहाँ चाहिने सम्पूर्ण सामानहरू चाहिँ यहाँ बनाउने कामहरू भइरहेको छ। हामी यहाँबाट अगाडि बढ्ने काम गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका डाइसहरू प्रयोग गरेर यहाँ चाहिने ड्रेनेज म्यानेजमेन्टको लागि चाहिने सम्पूर्ण कामहरू चाहिँ यहाँ भइरहेको छ। यो सानसानो बक्सहरू यो चाहिँ ड्रेनेज म्यानेजमेन्टको लागि प्रयोग हुने बक्सहरू हुन् भने यहीँभित्र चाहिँ यो सबै कुराहरू यहीँ बनाउने गरिन्छ। देख्न सक्नुहुन्छ त्यहाँ डाइसको कामहरू गरिरहनु भएको उहाँहरूले त्यहाँ सिमेन्ट हाल्ने अनि त्यहाँ चाहिँ डाइसहरू बनाउने। यो चाहिँ हामी अर्को एउटा क्याम्प अगाडि आइपुगेका छौँ, यसरी देख्न सक्नुहुन्छ। भोलिको दिनमा त्यही साइड भएर चाहिँ फास्ट ट्र्याक अगाडि बढ्नेछ भने हामी यता अहिले सर्भिस लेनपट्टि हिँड्दैछौँ। फास्ट ट्र्याक त्यहीँनिर हुनेछ। तपाईँलाई फेरि पनि जानकारी गराउँ। यतापट्टि धुलो, यो धुलो हामी खाँदै खाँदै हामी अगाडि बढिरहेका छौँ। यतापट्टि देखिरहनु भएको छ यसरी चाहिँ यो फास्ट ट्र्याकलाई बनाउने कामहरू भइरहेको छ भने हामी अगाडि बढ्दैछौँ। यो 4 लेनको फास्ट ट्र्याक जुन हुँदैछ यो सही तरिकाले यसरी नै यहाँ बन्दै गइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। माथिपट्टिको भिर काटेर बनाउने हो या तल्लोपट्टिको साइडपट्टि बढाएर बनाउने हो, यो काम चाहिँ यहाँ द्रुत गतिमा भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि रहेको छ यो बागमती नदी भने यहाँबाट हामी माथिपट्टि लाग्नेछौँ। यहाँबाट माथि दक्षिणकाली पनि निस्किन मिल्छ, बाटो छ यहाँनिर। हामी अलिकति अगाडि गएर पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँबाट माथि माथि हुँदै दक्षिणकाली जाने बाटो हुन्छ। हामी एकचोटि पहिला गइसकेका छौँ बाटो भने मक्कुबेसीको क्याम्प रहेको छ यहाँ अगाडिपट्टि, अनि यतापट्टि चाहिँ यो फास्ट ट्र्याकको बाटो रहेको छ। तपाईँलाई हामी पूर्ण रूपमा देखाउँदै देखाउँदै अगाडि बढ्ने क्रम हाम्रो जारी रहेको छ। यतापट्टि साइडमा तपाईँले देखिरहनु भएको छ यहाँनिर यो पुरै वालहरू यहाँ लगाउने कामहरू सकिएको रहेछ भने हामी अझ अगाडि गएर तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो चिप्स ढुङ्गाहरू है, यो तपाईँको भीमेश्वर र लङ जोइन कम्पनीको जुन जोइन्ट भेन्चरमा काम भइरहेको छ त्यही कामको अनुरूप यहाँ चाहिँ पूर्ण रूपमा क्याम्पहरू राखिएको छ। यहाँ वर्करहरू बस्नको लागि यहाँनिर क्याम्पहरू राखिएको छ। अनि विभिन्न चाहिने सबै सामग्रीहरू यहीँ उत्पादन हुनेछ। यहाँ क्रसर राखिएको पनि यहाँ चाहिने चिप्स ढुङ्गाहरू, सानसाना ढुङ्गाहरू चाहिँ उत्पादन गर्नको लागि राखिएको यो ठाउँ रहेको छ। भनेपछि हामी तलबाट आएको हो भने यो बाटो आउनु सक्ने रहेछौँ, र हामी चाहिँ यतापट्टिबाटै हिँडिरहेको भएर हामी यही बाटोहरू चाहिँ प्रयोग गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। यतापट्टि हामी कहाँसम्म पुग्छौँ हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ आज हामी गर्नेछौँ। अनि यो बाटो हामी अगाडि बढ्दै बढ्दै जाने क्रममा छौँ भने तपाईँले तलको भाग पनि देख्न सक्नुहुन्छ। यो बाटोबाट हामी तल तल हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ। यो क्रसरले फालेको पानी हेर्नु न, यतापट्टि पनि यो कामहरू चाहिँ यहाँ द्रुत गतिका साथ पाइलिङहरूको लागि चाहिने सबै रडहरू यहाँनिर उत्पादन हुँदैछ। तपाईँले देखिरहनु भएको छ यसरी। अब यहीँबाट उतापट्टि लगेर पनि कामहरू गर्ने काम चाहिँ यहाँ भइरहेको छ। तिनवटा पुल बनाउँदैछ यो कम्पनीले भने त्यो तिनवटा पुलको लागि पनि एकदमै जोडतोडका साथ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अगाडि गएर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ के कस्तो हुँदैछ भनेर। यता अगाडि तपाईँले देख्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। अगाडि ठुलो एउटा हाइलक्स जाँदैछ भने यता हामी परसम्म पुगेर चाहिँ हामी तपाईँहरूलाई देखाउने कोसिसहरू गर्नेछौँ। त्यहाँ तल रहेको छ झोलुङ्गे पुल, त्यहाँ मानिसहरू पिकनिक खान पनि आउँछन् भन्ने चाहिँ मैले सुनेको छु। पिकनिक खान पनि त्यहाँनिर मान्छेहरू आउनुहुन्छ होला। यतापट्टिको साइडमा फेरि कामहरू भइरहेको छ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ।
यतापट्टि हामी अगाडि बढ्ने क्रममा छौँ। अनि यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ कामहरू भइरहेको छ। अगाडिपट्टि कामहरू भइरहेको हामी देखाउँदैछौँ भने यता बाटो अलिअलि हिलो रहेछ, हामी थोरै बचेर हिँड्नुपर्ने हुन्छ यस्तो हिलोमा चाहिँ। देखिरहनु भएको छ। हामी कोसिस गरिरहेका छौँ यतातिरको बाटो देखाउने। यो तपाईँलाई जानकारी होस्, यो लङजियन भीमेश्वर जोइन्ट भेन्चर कम्पनीले बनाउँदैछ भने यसको हामी आधिकारिक नोटिस सबै नपाए तापनि यहाँको फिल्ड भिजिटिङ गरेर तपाईँहरूलाई रिपोर्टिङ गर्ने कामहरू गरिरहेका छौँ, यहाँको जानकारी दिने कामहरू गरिरहेका छौँ भने अगाडिपट्टि चाहिँ अलिकति त्यहाँ मानिसहरूको घुइँचो हामीले देखिरहेका छौँ। के हो कसो हो हामी तपाईँलाई देखाउँदै जानेछौँ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ अगाडिपट्टि आर्मीहरू पनि बसिरहनु भएको रहेछ। हामी त्यहाँनिर चुप लागेर अगाडि बढ्नेछौँ। सम्भवतः त्यहाँ डिस्टर्ब पनि हामी गर्ने छैनौँ। यहाँ केही विशेष कुराहरूको लागि छलफल गर्न आउनुभएको होला। हामी सरर अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। यहाँ केही पनि हामी खिच्ने छैनौँ, देखाउने छैनौँ या उहाँहरूसँग हामी कुराकानी गर्ने छैनौँ। यहाँको कामहरू लगभग जोडतोडका साथ भइरहेको छ। यहाँ पाइलिङको लागि यहाँ डन्डीहरू राखेको तपाईँले देख्न सक्नुहुन्छ भने अगाडिपट्टि यहाँ पुल बन्नेछ। यो तेस्रो नम्बरको पुल रहेको छ जुन हाम्रो यो जोइन्ट भेन्चर कम्पनीले बनाउँदैछ भने हामी यहाँसम्म तपाईँलाई देखाइरहेका छौँ। यहाँ यो चाहिँ यो फास्ट ट्र्याकमा बन्ने जुन जुम्लिया पुल छन्, यो दुईटा पुल यहाँ बन्दैछ। हामी त्यसकै बारेमा कुरा गर्नलाई चाहिँ हामी यहाँ आएका छौँ या देखाउनको लागि भने अगाडि अगाडि बढेर हामी तपाईँलाई देखाउनेछौँ। पारिपट्टि गएर हामी त्यहाँनिर के कस्तो रहेछ भनेर पनि हामी हेरेर तपाईँलाई देखाउने कुरा छँदैछ। हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अलिअलि एन्टीलाइट परिरहेको होला भिडियोमा, किनकि ठ्याक्कै सूर्य हाम्रो तल्लोपट्टि भागमा परेको कारणले गर्दाखेरि चाहिँ अलिकति आज भिडियोमा तनाव दिइरहेको छ। यता देख्न सक्नुहुन्छ ठुलो ठुलो क्रेनहरू राखिएको रहेछ यहाँनिर चाहिँ। यसरी चाहिँ हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अगाडि गएर हामी त्यहाँ रोकेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ यदि मिल्ने रहेछ भने, तर नमिल्ने रहेछ भने हामी रोक्दैनौँ। एकचोटि रोकेर हेरौँ के कस्तो छ यहाँनिर अवस्था।
हामी अहिले मक्कु बेसीतिर आइपुगेका छौँ भने यहाँ त देख्न सक्नुहुन्छ ठुल्ठुलो मेसिन क्रेनहरू राखिएको छ। त्यो यो चाहिँ यो पाइलिङहरू उचाल्नको लागि प्रयोग गर्ने क्रेनहरू रहेको छन्। तल सिलिन्डर बक्स राखिएको छ, त्यही सिलिन्डर बक्सले चाहिँ सिमेन्टहरू घोलेर चाहिँ बिएम मेसिनमा हालेर पठाउँछ भने हामी यताबाट उ त्यो बाटो हुँदै आएका थियौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ खतरा निर्माण कार्य क्षेत्र भनेर चाहिँ त्यहाँ बोर्ड राखिएको छ। हामी यहाँबाट अब अगाडि बढ्नेछौँ। यतापट्टि डोजर रहेछ, यहाँ डोजर त्यहाँनिर राखिएको छ। हावाले उडाउलै जस्तो गरेर चाहिँ हावा चल्दो रहेछ। तपाईँले देखिरहनु भएको छ कतिको एन्टीलाइट परिरहेको छ, भिडियो कतिको राम्रो आइरहेको छ। कमेन्ट गर्न नबिर्सिनु होला। हामी अझै अगाडि अगाडि गएर देखाउने कोसिसहरू चाहिँ हामी गरि नै रहेका छौँ, गर्छौँ भने हामी। अब यो बाटो चाहिँ हेर्दै गर्दाखेरि चाहिँ हामीलाई घरिघरि झल्को के को दिन्छ भन्दाखेरि मुस्ताङतिरको झल्को दिन्छ, तर आज एन्टीलाइट र यो अलिकति तँलोको कारणले गर्दाखेरि चाहिँ थोरै यहाँनिर चाहिँ राम्रो नदेखिएको होला। साथी यहाँ बिस्तारो आउँदै हुनुहुन्छ, हामी पनि अगाडि बिस्तारो बढ्ने तर्खरमा छौँ। यतापट्टि ऊ त्यो पारी चाहिँ क्रसर राखिएको छ भने त्यो पारी चाहिँ क्रसरको काम, त्यो चाहिँ यो फास्ट्यागसँग कुनै सम्बन्ध नभएको क्रसर क्षेत्र रहेको छ भने हामी एउटा अगाडि बढ्ने क्रममा छौँ। एकदमै हावा चलिरहेको छ। अनि यता चाहिँ कामहरू अहिले यहाँ चाहिँ केही पनि भएको छैन, किनकि सबै आर्मीले पहिले खनेर दिएको स्थान हो यो भने। अब यहाँ पछि चाहिँ यहाँनिर पुरै ड्रेनेज म्यानेजमेन्टहरू अनि यहाँनिर सब बेसको कामहरू हुनेछन्। कतिपय ठाउँमा पहिरो गएको छ भने त्यहाँनिर चाहिँ खन्नुपर्ने हुन्छ। त्यो बाटोहरू हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। हामी अर्को कम्पनीसम्म पुग्नेछौँ। तपाईँलाई हामी देखाएको तिनवटा पुलमध्ये दुईवटा पुल तपाईँले दिइसक्नु भएको छ भने अझै हामी तलतिर गएर अर्को पुल पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो क्रसर गिटी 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 खै क्रसर खनिदिएपछि पहिरो जाने सम्भावना भइहाल्छ नि। यो देख्न सक्नुहुन्छ माथिपट्टि, यो उ बेलामा आर्मीले नै बनाएको ठाउँ हो भने अब अहिले चाहिँ यहाँनिर यो पहिरो छ सुक्खा, र यसलाई डोजरले यहाँनिर खन्ने काम चाहिँ गरेको रहेछ।
आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईँलाई मन पर्यो होला। यो भिडियोमा हामीले तपाईँहरूलाई यो एटिए प्रोजेक्टको केही पनि कुरा नलुकाइकन या अनकट गरेर देखाउने कोसिस गरेका छौँ। भिडियो हामीले केही लामो पनि बनाएका छौँ। आशा छ तपाईँलाई मन पर्यो होला। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई अझ मिहिनेत गर्ने जोस दिनेछ। तपाईँहरूको सपोर्ट सधैँ मलाई भइरहेको छ, धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई नमस्कार,